अहिले म उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वडा नम्बर 4 बसाहाको चटपटे टोल भन्ने ठाउँमा छु। सडक डिभिजन लाहानले बनाएको कालोपत्रे सडक जुन यो चटपटे गाउँमा 490 मिटरको जुन कालोपत्रे सडक बनाइएको छ, यो सडक बनाउन नसक्दै भत्किएको छ र लगत्तै फेरि यहाँ मर्मत गर्न सुरु गरिएको छ।
जुन बेस ओछ्याउनु पर्ने थियो, बेस यहाँ आएन, यहाँनिर बेसभन्दा बढी डस्ट भयो।
बिचमा अहिले नै अब क्र्याक आइरहेछ। अब हामीले चाहिँ त्यतिखेर पनि त्यो ठेकेदार पक्षलाई पनि रिपेयर गर्न सकिन्छ भने गर्नु बरु भनेर भन्यौँ, ल ल ल ल भन्थ्यो, त्यत्तिकै हिँडेछ।
आज निर्माण सम्पन्न हुन्छ र भोलि मर्मत गर्नु पर्यो भने त्यो योजनाको त्यो कामको स्तर कस्तो भयो त त्यो हामी सजिलै बुझ्न सक्छौँ। कालोपत्रे सडक चाहिँ गुणस्तरहीन रूपमा बनेको व्यापक चर्चा चलिसकेपछि अहिले यहाँ भत्किएका चर्किएका ठाउँहरूलाई यसरी बालुवाले चाहिँ यहाँ यो सोल्जर अथवा साइडमा सोल्जर गर्ने नाममा चाहिँ भत्किएका ठाउँहरू चाहिँ पुर्ने काम भएको छ। गएको असार 20 गते सम्पन्न भइसक्नुपर्ने करिब 68.5 लाख बजेटको यो योजना समयमा निर्माण सम्पन्न नगरिएपछि सडक डिभिजन र निर्माण कम्पनीको मिलेमतोमा साउन यता साउन 2 देखि 4 गतेसम्म रातारात कालोपत्रेको काम भएको छ।
सडक विभागको नर्म्स अनुसार स्ट्यान्डर्ड अनुसार नै बन्छ भन्ने हाम्रो अपेक्षा थियो। तर अहिले बनिसकेपछि हेर्दाखेरि सडक विभागको नर्म्स अनुसार बनेन, नर्म्स अनुसार मात्रै बनेन होइन, यो भित्र थुप्रो अनियमितता भयो कि भन्ने हाम्रो आशंका भयो।
स्थानीयहरूले यहाँको कमजोरीपन, गुणस्तरहीनताको प्रसङ्ग उठाइरहँदा यो कामलाई रोकेर सम्बन्धित निकायले चेक जाँच र परीक्षण गरेर मात्र पुनः कामलाई निरन्तरता दिनुपर्नेमा कमी कमजोरी समेतलाई ढाकछोप गर्न खोजिएको हो कि भन्ने यहाँको कामबाट देखिएको छ।
सम्झौतै ढिलो भएको, वैशाखको 12 गते 9 गते सम्झौता भएर 12 गते चाहिँ 10 गते होला, 10 गते वैशाखको 10 गते सम्झौता भएको छ। र के अरे 12 गते शिलान्यास गरेर त्यो अनुसारले हाम्रो काम स्ट्रक्चरकोदेखि लिएर पिचहरूको काम निकै भएकोले गर्दा अफिसलाई पनि थाहा छ त्यो कुरो, र त्यहाँको गाउँलेलाई पनि थाहा छ। एकदम द्रुत गतिले नै काम भएको छ र राम्रो तरिकाले काम नै भएको छ र पनि सकिएन।
जनताको नाममा आएको बजेट यसरी लापरवाहीपूर्ण ढङ्गले हुने गरेको यो एउटा उदाहरण हो। कान्तिपुर समाचारका लागि भोटराज राई, बसाहा, उदयपुर।